भर्सक पढाइमा राजनीति नहोस् भन्ने कुरा। जनतालाई चाहिँ देशमा जस्तो सुकै परिस्थिति आओस् मतलब छैन, तर भिआइपी सवारी हुँदाखेरि बाटो रोकिनु पर्यो है। हाम्रो कलेजमा प्रोग्राम भएको चाहिँ एक हप्ता भइसक्यो, म आएको थिइनँ। आज लास्ट फाइनल हो, त्यही पनि 10 बजी आएको छु। Let's see what happen. कलेजमा यस्तो राम्रो प्रोग्राम भएछ एक हप्ता, तर अब एक हप्ता नै म एब्सेन्ट भएछ क्या। So missed it. फेरि ब्याचलर फोटो पाएँ भने चाहिँ म आउँछु है सर। यस्तो दामी नाचगान भइरहेछ साथीहरू होइन। यो चाहिँ लास्ट दिन भएको होला, जे होस् मैले मिस गरेँ एक हप्तामा। वान्स मोर अरे यिनीहरू नाचिरहेको थियो अहिले यहाँ। उहाँ चाहिँ हाम्रो विश्व दाई हुनुहुन्छ, उहाँ समाजवादी नेता तर्फबाट हुनुहुन्छ उहाँ चाहिँ।
तर्फको कमेडीतर्फ चाहिँ यहाँ आऊ त, बाहिर माथि स्टेजमा आऊ चारैजना। उहाँको अलिकति कमेडी ड्रेसअप होइन, त्यस कारणले गर्दा अलिकति उहाँलाई चाहिँ अलिक कमेडी पार्टमा चाहिँ हामीले सेलेक्ट गऱ्यौँ। त्यस्तै गरेर सेकेन्डमा हुनुहुन्छ विनोद ओझा है त। ओके, ल यसरी उहाँहरू चाहिँ कमेडीमा फर्स्ट र सेकेन्ड मात्रै हामीले चाहिँ।
साथीहरू हाम्रो चाहिँ यहाँ लेडिजको भलिबल फाइनल भइरहेको छ। अनि कलेजमै यस्ता राजनीति अब मैले नराम्रो देखाउनु खोजेको होइन, अब नराम्रै छ त म के गर्ने होइन। त्यही पनि अहिले चाहिँ यहाँ यसो यो जुन म अहिले यसको विरोध गरेको थिएँ नि त, यसैको बारेमा चाहिँ थोरै प्रचार गर्नु परेर क्यामेरामा बोल्नु पर्यो। So this is Baneshwar campus, राम्रै छ। यो चाहिँ हाम्रो यहाँ 11 का साथीहरूको सानो एक्सर्साइज, यता भलिबल फाइनल। गाइजहरू प्रोग्राम चाहिँ सकिसकेको छ अलमोस्ट। भलिबलको लास्ट फाइनल र ब्याडमिन्टन लेडिजहरूको ब्याडमिन्टन भइरहेछ। अनि घर जानु परेर म चाहिँ निस्किहालेँ। अनि यही भिडियोमा चाहिँ किन स्पोर्ट्स विकको बारेमा नभन्ने भन्ने कुरा चाहिँ आयो, तपाईँहरूलाई के भन्छु ल यो ठाउँ परिसक्यो। म तपाईँहरूलाई के भन्नु लागेको त भन्दाखेरि साथीहरू, मैले आज त्यो काम गरेँ जुन मैले गर्नुहुन्थ्यो हुँदैन थियो त्यो मलाई थाहा भएन, तर मैले गरेँ। के भन्दाखेरि चाहिँ विज्ञापन जुन कलेजको सिस्टम, कलेजको पढाइ र जुन म सख्त खिलाफ थिएँ होइन, त्यसको विपरीत थिएँ, त्यसैको बारेमा चाहिँ मैले गुणगान गाउँदै एडभर्टाइज गर्नु पऱ्यो, विज्ञापन सर्च भिडियोमै भनेर चाहिँ मैले बोलिदिएको हो होइन। ठिकै छ, अब सायद त्यसले पनि केही इम्प्याक्ट गर्ला या नगर्ला, त्यो ठिकै छ। स्पोर्ट्स विक भइरहेको थियो, आज सक्यो, फुटसल हुन बाँकी छ, अब अलिक पछि हुन्छ अरे। अनि स्पोर्ट्स विकको बारेमा चाहिँ मलाई के भन्नु मन लाग्यो भन्दाखेरि साथीहरू, हरेक शुक्रबार चाहिँ स्पोर्ट्स विक राखेको भए हुन्थ्यो कलेजले। तपाईँको अब वर्षमा एकचोटि हुन्छ, एक हप्ता, एक हप्तामा नि 3 दिन छुट्टी, 3 दिन प्रोग्राम भयो होला, 3 दिन 4 दिन, अनि त्यस्तो छ। त्यसको साटो चाहिँ बरु हप्तामा एकचोटि होस् शुक्रबार, तर कन्टिन्यू होस् क्या होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति रमाइलो, अलिकति युनाइट, एउटा एक्साइटमेन्ट हुन्छ होला पढाइप्रति, कलेजप्रति स्टुडेन्ट्सहरूको। किनकि हुन्थ्यो पहिले हामी स्कुल पढ्दाखेरि चाहिँ त्यो हुन्थ्यो, अहिले पनि स्कुलमा त्यो हुन्छ। त्यस्तै माथिल्लो पढाइमा पनि त्यो राख्दाखेरि चाहिँ राम्रो हो जस्तो चाहिँ मलाई लाग्यो। मेरो पर्सनल विचार, सायद म गलत पनि हुनसक्छु होइन। त्यो हो। अनि मैले अरू त के भने, अब सानो भाइ अब ठुलो कुरा गऱ्यो भन्दा पनि सरहरूले सोच्नु भएको छ धेरैजनाले, त्यसो होइन, तर अब आफूले जानेको कुरा चाहिँ मैले भनेको हो। म गलत छु भने चाहिँ I'm so sorry. भर्सक पढाइमा राजनीति नहोस् भन्ने कुरा हो। अब कार्यक्रम भइरहेको छ, साइडमा ब्यानरहरू राखेर चाहिँ हाम्रो सदस्यता लिनु भन्ने टाइपको, अनि हाम्रो दल हाम्रो पार्टी भन्ने कुराहरू चाहिँ कलेज क्याम्पसमा हुनु हुँदैन। साथीहरू यति बेला चाहिँ म एउटा 3 दिनेको घरमा यहाँ अफिस खाली भएको रहेछ अनि हेर्नको लागि आइरहेको छु। अनि यहाँ भिडियो सुट गरिरहेको छु। डाबर नेपाल भनेको यता अगाडि उयो प्राइम छ नि, यो गाडी रोकेको छ नि, यो लाइनमा हेर्दै हेर्दै जानु त लेफ्ट साइडमै हो अफिस। डाबर नेपाल, डाबर नेपाल भन्नुभयो नि त? डाबर नेपालको बारेमा चाहिँ लोकेसन मलाई थाहा छ, किन भन्दाखेरि पहिले अब हाम्रो कम्पनीमै एसोसिएट भएर काम गरेको हो नि त डाबर अल्सो। त्यस्तो चाहिँ इलेक्ट्रिक बस साथीहरू काठमाडौँको। अब के देखाउनु तपाईँहरूलाई होइन, गाडीहरू त देखाउँदै देखाउनु पऱ्यो। एसआइपी भन्दा चाहिँ एसआइपी गर्नुपर्ने यार, मैले त गरेको छैन, तपाईँहरूले गर्नुभएको नै। काठमाडौँमा पाइने भनेको यही गाडीहरू मात्र हो। अहिले त मैले माइक लगाएको छुइनँ, फेरि माइक अफ भइहाल्यो। यो माइक चाहिँ लाएर बोले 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 अघि दुई चारवटा भिडियो, चारवटा होइन लगभग सात आठवटै भिडियो सुट गरेँ गरेँ, अन्तिममा त फेरि साउन्डै आएको रहेनछ। अनि अहिले पनि यसरी माइक कनेक्ट गरेको थिएँ, भएको जस्तो लागिरहेको थियो, फेरि अफ भएछ, सायद ब्याट्री सक्यो होला। तपाईँहरूले पनि माइक किनिराख्नु भएको छ भने चाहिँ तपाईँको यस्तो यस्तो सस्तोवाला बोया माइक हुन्छ नि, दुईवटा पाउने 999मा, यस्तो खालको चाहिँ नकिन्नु होला, because it's not better. दामी आयो त है, आम्मामा, क्यामेरा चाहिँ गुड हो, कस्तो खतरा ब्लर हानिदिरहेको रहेछ क्या। मलाई पनि थाहा थिएन हाम्रो क्यामेराको पावर यति छ भनेर। खोइ फेरि साथीहरू, अब म यहाँ मैले यो एरियामा हेर्ने भनेको चाहिँ यहाँ तल तिनकुनेको राइट साइड, अनिदेखि सिधा लगेर नयाँ बानेश्वर, अनि अनामनगरको छेउछाउ, अनि उताको साइड सिनामङ्गल, शान्तिनगर, अनि यति नयाँ बानेश्वर, यति बिचको एरियामा चाहिँ मैले काम गरेँ भने मलाई पुग्छ। साथीहरू, यदि तपाईँहरू पनि नयाँ बानेश्वर तिनकुने एरियामा चट्ट लागेको टक्क घाम पर्ने लगभग 400देखि 500 स्क्वायर फिटको 3वटादेखि 4वटा सम्म स्पेस भएको अफिस खोजिराख्नु भएको छ भने तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ, हामी होइन मलाई सम्झिन सक्नुहुन्छ। टक्क यो अफिस तपाईँहरूको लागि।